हेलो नमस्ते साथीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। तपाईँहरूले उसमा चाहिँ हेरिसक्नुभयो होइन, थम्बनेलमा चाहिँ। र अहिले चाहिँ हाम्रो कल गर्दै गर्दा भ्लग बनाउँदाखेरि चाहिँ हाम्रो विवश भाइले फोन गर्नुभएको छ होइन। वेट वेट है, सम टाइम वेट। सो साथीहरू, अहिलेको टाइममा चाहिँ म चाहिँ फेरि रिटर्न प्रायः तपाईँहरूले चाहिँ मेरो इन्डियामा चाहिँ पुरानो पुरानो गाडीहरू हेरिसक्नुभयो होला। यो गाडी जुन तपाईँले हेरिराख्नु भएको छ, यो गाडी चाहिँ 2017मा चाहिँ मैले निकालेको थिएँ होइन। यो चाहिँ फोटो पनि हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ फेरि रिटर्न ब्याक 2017को गाडीमा चाहिँ म पुगिसकेँ। यो गाडी चाहिँ 17मा निकालेको होइन, नयाँ निकालेको। अहिले त यो हालमा छ होइन। यो चाहिँ मेरो नेपालको गाडीभन्दा पनि पुरानो गाडी हो। अहिलेको टाइममा चाहिँ यस्तो छ हाल गाडीको। अहिले चाहिँ लोड गर्न गइरहेको छु म। हेरौँ साथीहरू, यहाँको पनि तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ फिलहाल चाहिँ यो गाडीमा भ्लग दिइरहेको छु। हेरौँ अब म चाहिँ मेरो चाहिँ फिक्स छैन नि त साथीहरू, कुन गाडीमा भनेर, त्यही भएर मेरो फिक्स गाडी आइरहेको छैन। म सोचिरहेको छु साथीहरू, नेपालको गाडीलाई पनि चलाउँ होइन, यहाँबाट फोन गरेर साथीभाइहरूले चलाउन दिए भने चाहिँ चलाउन पठाऊँ भनेर सोचिरहेको छु। कोही हाम्रो गुरु भेटिनु भयो भने मैले कुरा भइरहेछ हाम्रो, त्यो पनि सरप्राइजमै राखौँ होइन। नेपालको गाडीको लागि पनि भइरहेको छ, व्यवस्था भइरहेको छ। किनभने ढिलो हुने जस्तो भयो क्या साथीहरू, त्यही भएर है त। अब अलिकति ढिलो भइरहेछ, त्यो पछि चाहिँ उसको पछि चाहिँ कन्टिन्यू भ्लगहरू दिनेछौँ। अहिले अवस्था त्यस्तै छ होइन, ब्याक टु ब्याक। यो चाहिँ रोडवेज देखाइहालौँ, भिडियोमा चाहिँ अगाडि बढाउँ है त। धेरै नरोक्यौँ, समय उस्तै पनि ढिलो भइसकेको छ, अगाडि भिडियोमा भनौँ है। पुरा केबिन त गडबड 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 यस्तो आवाज गर्छ है। स्टेरिङ त एकदम यस्तो मक्खन छ, एउटा औँलीले घुम्ने खालको। भ्याकुम पनि ठिकै छ। बस प्रेसर फेरि लो भइहाल्यो क्या हो, तेलको हो क्या हो, तेलको बत्ती दिइरहेछ। इन्डियामाथि चलायो होइन। सो यहाँदेखि चाहिँ दुईवटा बाटो फाट्छ होइन, योदेखि माथि एकेश्वरतिर जाने भइहाल्यो। जम्का भेट हाल्यौँ। अब चाहिँ अक्की भाइसँग भेट गरेर सो हामी कोटद्वार त पुगिहाल्यौँ साथीहरू। यहाँ चाहिँ नो एन्ट्री सिस्टम छ, नो एन्ट्रीमा चाहिँ गाडी जान दिन्न। अब चाहिँ 4:30 बजेदेखि 8 बजेसम्म चाहिँ नो एन्ट्री लाग्छ। यो नो एन्ट्रीमा चाहिँ गाडीभित्र नजान दिएर समस्या भइहाल्यो। फेरि यतै उम्मेको छौँ, उम्मिनुभन्दा पनि हामी त साइड बाई रोड गइरहेछौँ। पुगिहाल्यो साथीहरू। अब बाइपास हान्नुपर्ने भयो मलाई चाहिँ। सिधै अगाडि गएपछि चाहिँ नजियाबादको लागि, र यहाँदेखि चाहिँ बाइपास जान्छौँ हामी। यहाँबाट हानिदिउँ होइन, यहाँबाट यतातिर हानिदिउँ। ओहो, त्यो त गाडीको हर्न बज्दैन नि, पताउँदै पताउँदैन गाडीको हर्न नबजेपछि चाहिँ।
चाहिँ फोन गरेर सोध्नु पर्यो कहाँदेखि कता, कहाँदेखि कता, कतादेखि कता हाल्नुपर्छ भनेर है त साथीहरू। यो चाहिँ रेलवेको फाटक, एकछिन कल गरेर सोध्छु, उसको पछि चाहिँ म तपाईँहरूलाई फेरि भिडियोमा भन्छु है त। भाइ ठ्याक्कै आरकेवालाबाटै लोड गर्ने हो अरे मैले। प्लट देखेको छैन यार भाइ, नै यार। यहाँबाट गएर प्लट पहिला आउँछ दोकानभन्दा, पसलभन्दा प्लट पहिला आउँछ आरकेवालाको। हामी चाहिँ बाटो नहुँदाखेरि चाहिँ यो बाटो निस्किरहेछौँ, यहाँबाट चाहिँ सिधै जाँदो रहेछ। जे होस् बाटो थाहा हुने हो भने त नो एन्ट्री होस् या जो पनि होस् समस्या भएन है त साथीहरू। यहाँबाट चाहिँ गाडी पो छिर्छ कि छिर्दैन यार योबाट यार, हाइटै पुग्दैन के हो जस्तो छ त यार। छिर्छ होला, छिर्न त सबैले छिराइरहेको यो बिस्ता। यो स्कुटी आइरहेको रहेछ, छिर्छ छिर्छ मजाले छिर्छ। हाइट त ठिक्कै रहेछ यो गाडीको लागि त। पल्टी हुन लाग्यो साथीहरू, अब एकैछिनमा चाहिँ यो इँटा चाहिँ पल्टी हुन्छ। 12 चक्का गाडीदेखि चाहिँ पल्टी भइरहेछ। ओहो, अब यहाँबाट लोड गरेर त्यसपछि सिधा हामी चाहिँ पौडी बजार। अब चाहिँ अलरेडी पुराना पुराना जति पुरानो गाडी भयो जिपिएस चाहिँ अनिवार्य है त। जिपिएस चाहिँ प्रत्येक गाडीमा लाग्नु पर्दो रहेछ। गाडी लोड गराइहालौँ, केही खाना खाइहालौँ। मैले चाहिँ खाना खाएको छैन, पेटमा यस्तो दुखिरहेको। लोड गर्दै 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 रात भइहाल्यो। अब हेरौँ, अझै लोड भएको छैन होइन, बहुत टाइम लाग्छ यहाँ चाहिँ लोड गराउनमा। इट्टा छ, सरिया छ, सिमेन्ट छ होइन। सो गाइज, अहिले भइरहेछ समय 8 बज्न लाग्यो रातिको। सिमेन्टको लागि पर्खिरहेको छौँ यार। सिमेन्ट अब लोड भयो भने अनि निस्किने भनेको, सायद सिमेन्टको लागि, सिमेन्टले गर्दा गाडी नै लोड नहोला जस्तो भइरहेछ। सिमेन्ट मात्रै लोड भइजान्थ्यो नि, उसको पछि त टेन्सन थिएन, उसको पछि रातोरात गइहाल्ने थियौँ। नत्र फेरि भोलि बिहानको लागि मर्निङको लागि कुर्नुपर्छ, फेरि दिउँसो कुदाउनु पर्छ, फेरि दिनमा फेरि ट्राफिक, ओहो बहुत गाह्रो हुन्छ हौ साथीहरू दिनमा फेरि। चाहिँ यहाँ लगाएर गाडी लगाएर सुतिहालौँ, खाना खान जानु पऱ्यो, खाना खाएर अनि उसको पछि निस्किनु पर्ला। टाइम पनि त लगभग 8 बजिसक्यो यार। सो खानासाना खाएर अब चाहिँ सुत्नेको तयारीमा। गाडी चाहिँ यहाँनिर छ,